माइक्रो फाइनेन्स सेक्टरको माहुली लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपिओ भर्ने आज अन्तिम दिन। पुसको 5 गतेदेखि पुसको 9 गतेसम्म सर्वसाधारणले प्रति किता 100 रुपियाँकै दरले भर्न मिल्ने गरी एफपिओ निष्कासन गरेको यो कम्पनीको एफपिओ भर्ने चाहिँ आज अन्तिम दिन रहेको छ। र अन्तिम दिनसम्म आइसक्दा यो कम्पनीको एफपिओ प्राप्त गर्नको लागि कतिजनाले आवेदन दिनुभएको छ र यो कम्पनीको एफपिओ चाहिँ कतिजनाले हात पार्नुहुनेछ र कतिजनाको हात चाहिँ यो कम्पनीको एफपिओबाट खाली नै जानेछ, यो कम्पनीको पी रेसियो कस्तो रहेको छ, इपिएस रेसियो कस्तो रहेको छ, नेटवर्थ अर्थात् बुक भ्यालु कस्तो रहेको छ र यो कम्पनीको ओपनिङ प्राइस चाहिँ कतिमा हुनेछ अर्थात् नेप्सेमा चाहिँ यो कम्पनीले पहिलो कारोबार कतिमा गर्नेछ र यो कम्पनीको एफपिओ भर्नेहरूमध्ये चाहिँ कतिजनाले थप सेयर प्राप्त गर्नुहुनेछ र कम्पनीको एफपिओ कहिले बाँडफाँड हुनेछ जस्ता विषयवस्तुमा र यो कम्पनीको वित्तीय अवस्थाको बारेमा यो भिडियोमा विस्तृतमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले यो कम्पनीको एफपिओ चाहिँ अझैसम्म भर्नु भएको छैन भने आज यो कम्पनीको एफपिओ भर्ने अन्तिम दिन रहेको छ र एफपिओ कसरी भर्ने भन्ने तपाईँलाई थाहा छैन भने माथि आई बटनमा मैले एफपिओ भर्ने सम्बन्धीको भिडियो राखिदिएको छु। त्यो भिडियो हेरेर तपाईँले अनलाइनबाट सजिलैसँगले यो कम्पनीको एफपिओ भर्न सक्नुहुनेछ। यस कम्पनीले नेप्सेमा एक वर्षको समय अवधिमा चाहिँ सबैभन्दा उच्च मूल्य कतिमा कारोबार गरेको थियो र सबैभन्दा न्यून मूल्य कतिमा कारोबार गरेको थियो र कुन कुन ब्रोकरहरूले यस कम्पनीको सेयर चाहिँ होल्ड गरेर राख्नु भएको छ, कति किता होल्ड गरेर राख्नु भएको छ, यो कम्पनीको पहिलो क्वार्टरको वित्तीय अवस्था कस्तो रहेको छ, समग्रमा कम्पनी राम्रो हो कि होइन जस्ता विषयवस्तुमा चाहिँ विस्तृतमा जानकारी दिन गइरहेको छु। भिडियोलाई ढिला नगरिकन भिडियो सुरु गरौँ। तपाईँ युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सनुहोला। भिडियो सुरु गरौँ। 5 दिनको समय अवधि राखेर पुसको 5 गतेदेखि पुसको 9 गतेसम्म एफपिओ निष्कासन गरेको यो कम्पनीको एफपिओको 4 दिनको समय अवधि बितिसक्दाखेरि एफपिओको लागि आवेदन दिनेहरूको सङ्ख्या भने 13,86,203 जनाले यो कम्पनीको एफपिओ प्राप्त गर्नको लागि आवेदन दिनुभएको छ। 4,75,449 किता एफपिओ निष्कासन गरेको यो कम्पनीको 4 दिनको समय अवधिमै एफपिओ ओभर सब्सक्राइब भएको छ। यो कम्पनीको एफपिओ प्राप्त गर्नका लागि आवेदन दिनेहरूको सङ्ख्याको आधारमा कम्पनीले निष्कासन गरेको एफपिओको तुलना गर्ने भने करिब 41% बढीले चाहिँ यो कम्पनीको एफपिओ प्राप्त गर्नको लागि ओभर सब्सक्राइब भएको अर्थात् आवेदन परेको देख्न सकिन्छ। आवेदकहरूको माग अनुसार 1,96,60,530 किता बराबरको एफपिओको लागि चाहिँ आवेदन परेको देख्न सकिन्छ। आज अन्तिम दिन हो। आज अन्तिम दिनसम्म आइपुग्दा यो कम्पनीको एफपिओमा चाहिँ कतिजनाले आवेदन दिनुहुनेछ जस्ता विषयवस्तु समेटेर अर्को भिडियोमा अपडेट दिनेछु। भिडियोहरू निरन्तर हेर्दै गर्नुहोला र यो कम्पनीको एक वर्षको समय अवधिसम्म चाहिँ कुन कुन ब्रोकर नम्बरले कति कति किता सेयर चाहिँ होल्ड गर्नुभएको छ भनेर जानकारी दिउँ। ब्रोकर नम्बर 44ले 81,000 किता बराबरको यो कम्पनीको सेयर चाहिँ होल्ड गर्नुभएको छ। यसै गरी ब्रोकर नम्बर 58ले चाहिँ 7,000 किता बराबरको यो कम्पनीको सेयर चाहिँ होल्ड गर्नुभएको छ र ब्रोकर नम्बर 40ले 6,000 किता सेयर चाहिँ यो कम्पनीको होल्ड गर्नुभएको छ र म्युचुअल फन्ड होल्डिङ भने यो कम्पनीको 1,000 किता मात्र रहेको छ। यो भिडियो तयार गर्दै गर्दा नेप्सेमा यो कम्पनीले 1466 रुपियाँमा कारोबार गर्दै आइरहेको देख्न सकिन्छ र एक वर्षको समयावधिमा सबैभन्दा उच्च मूल्य भने 1851 रुपियाँमा यो कम्पनीले कारोबार गरेको थियो र सबैभन्दा न्यून मूल्य भने 790 रुपियाँमा यो कम्पनीले कारोबार गरेको देख्न सकिन्छ। र यो कम्पनीको एक वर्षको इपिएस रेसियो भने 0.56 रहेको छ र यो कम्पनीको पी रेसियो भने 2617 रुपियाँ 86 पैसा हुन आएको छ र कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ भने 208 रुपियाँ 42 पैसा रहेको छ। कम्पनीको पिबिभी रेसियो भने 7.03 रहेको छ। यस कम्पनीको वित्तीय अवस्थाको बारेमा जानकारी लियौँ। आर्थिक वर्ष 2081-82को पहिलो चौमासिकसम्म आइपुग्दा यो कम्पनीको पेड अप क्यापिटल भने 32 करोड 23 लाख रहेको छ र कम्पनीको रिजर्भ भने 34 करोड 95 लाख रहेको छ। यसरी पेड अप क्यापिटल भन्दा रिजर्भ बढी हुनुलाई चाहिँ राम्रो मानिन्छ र नेट प्रफिट भने 4,49,000 रहेको छ। पहिलो चौमासिकको रिपोर्ट अनुसार चाहिँ यो तुलनात्मक हिसाबले घटेको देख्न सकिन्छ र डी प्रफिट भने 5 करोड 56 लाख रुपियाँ रहेको छ र यो कम्पनीको एनपिएल भने 4.83% रहेको छ। समग्रमा राम्रो कम्पनी मान्न सकिन्छ। पुसको 5 गतेदेखि 9 गतेसम्म सर्वसाधारणले प्रति किता 100 रुपियाँकै दरले भर्न मिल्ने गरी 4,75,449.15 किता बराबरको एफपिओ निष्कासन गरेको यस कम्पनीको इपिएस चाहिँ 0.56 रहेको छ र यो कम्पनीले निष्कासन गरेको एफपिओको इक्रा रेटिङ भने BB- रहेको छ। यो कम्पनीले एफपिओ निष्कासनको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटललाई नियुक्ति गरेको थियो र यो कम्पनीको एफपिओको लागि आवेदन दिनेहरूमध्ये कतिजनाले यो कम्पनीको एफपिओ प्राप्त गर्छन् जानकारी लियौँ।
यस कम्पनीले निष्कासन गरेको 4,75,449 किता एफपिओ चाहिँ आवेदन दिने आवेदकहरूलाई 10-10 किताका दरले बाँड्ने हो भने यो कम्पनीको एफपिओको लागि आवेदन दिने आवेदकहरू मध्ये 47,544 जनाले 10-10 किताका दरले यो कम्पनीको एफपिओ हात पार्न सक्नुहुनेछ र एफपिओको लागि आवेदन दिने अन्य आवेदकहरूको हात भने यो कम्पनीको एफपिओबाट खाली नै रहनेछ। यो कम्पनीले निष्कासन गरेको थप 9 किता सेयर चाहिँ थप 9 जनालाई प्रत्येक व्यक्तिलाई चाहिँ एक एक किताका दरले बाँड्दाखेरि जम्मा 9 जनाले 11 11 किता एफपिओ चाहिँ हात पार्न सक्नुहुनेछ। यो त थियो भर्खरै एफपिओ निष्कासन गरेको माइक्रो फाइनान्स सेक्टरको माहुली लघुवित्त वित्तीय संस्थान लिमिटेडको वित्तीय विवरण कस्तो रहेको छ, यो कम्पनीको एफपिओ कतिजनाले आवेदन दिनुभयो, यो कम्पनीको एफपिओमा चाहिँ आवेदन दिने अन्तिम समय कहिलेसम्म रहेको छ र कतिजनाले यो कम्पनीको एफपिओ हात पार्नुहुनेछ र कतिजनाको यो कम्पनीको एफपिओबाट चाहिँ हात खाली नै रहनेछ, कम्पनीको नेटवर्थ, इपिएस, यसै गरी चाहिँ कम्पनीको सेयर चाहिँ कुन कुन ब्रोकरहरूले कति कति किता होल्ड गर्नुभएको थियो भन्ने विषयवस्तुमा जानकारी। यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियो हेर्नका लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। धितोपत्र बोर्डले नयाँ अध्यक्ष पाएसँगै चाहिँ विभिन्न कम्पनीहरूले आइपिओ तथा एफपिओ निष्कासन गर्नको लागि आवेदन दिएका छन् र आइपिओ तथा एफपिओ पाइपलाइनमा धेरै कम्पनीहरू रहेका छन्। यी कम्पनीहरूको आइपिओ कहिले आउँछ, एफपिओ कहिले आउँछ, कम्पनीको राइट सेयर कहिले आउँछ, यस्तै विभिन्न किसिमका इन्फर्मेसन्सहरू चाहिँ तपाईँले युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। आशा गर्नेछु तपाईँले माहुली लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपिओ भरेर चाहिँ एफपिओ हात पार्नुहुनेछ। तपाईँको लागि शुभकामना। Have a nice day. धन्यवाद।